जुन ब्याकफायर गर्ने काम भएको छ यसको विरुद्धमा सख्त आवाज उठाउनु भएको छ। चर्चित वक्ता, निर्भीक वक्ता अहङ्कारी शेर्पाज्यूलाई धेरै धन्यवाद छ। अब
रवि लामिछानेलाई यो सुनाइदिनुहोस्, तिम्रो पुत्ला जल्दैछ, तिमी जहाँ हुन्छौ। हाम्रो संयुक्त नागरिक पार्टीले यस्ता खालका धर्म विरोधीहरू, यस्ता खालका भ्रष्टाचारीहरू, यस्ता खालका समाजमा भट्काउ गर्ने र समाजलाई अराजकतिर लगेर राज्यको दोहन गर्ने यस्ता खालका गृहमन्त्रीहरूले हामी छोड्दैनौँ। यिनीहरूको जहाँ पायो त्यही, जहाँ यिनी जान्छन् त्यही हामी कालो पुतला दहन गर्नेछौँ र कालो झन्डा देखाउनेछौँ। गृहमन्त्री रवि लामिछाने जस्ता राज्यका स्रोत र साधनमा होली खेल्दै त्यसलाई दुरुपयोग गरेर जनतामाथि शान्तिपूर्ण प्रार्थना गर्ने विभिन्न धर्मावलम्बीहरूमाथि अपमान गर्ने कुख्यात गृहमन्त्री रवि लामिछाने जस्ता गद्दारहरूको विरुद्ध गर्दै, यस्ता खालका भ्रष्टाचारीहरूको विरोध गर्दै, यो देशमा सम्पूर्ण धर्मावलम्बीहरूको अधिकार सुनिश्चित गर्दै उत्पीडित आदिवासी जनजातिहरू, दलित मधेसीहरू, अल्पसंख्यकहरू, सबै नागरिकहरूको अधिकार सुनिश्चित गर्दै समतामूलक सभ्य समाज निर्माण गरेर देशको विकास र समृद्धि गर्नु संयुक्त नागरिक पार्टीको प्रमुख दायित्व रहेको छ। देशको कुनै पनि धर्म छैन, तर यो देशमा बस्ने हरेक नागरिकले आफूले चाहेको धर्म मान्न पाउँछ। कोही हिन्दू हुन्छ, कोही मुस्लिम हुन्छ, कोही बुद्धिस्ट हुन्छ, कोही किराँती हुन्छ, कोही सिख हुन्छ, कोही मठ धर्मावलम्बी हुन्छ। देशमा 10वटा धर्म छ। त्यही कारणले यो देश धर्मनिरपेक्षता देश, कुनै एकल नस्लवादी कुख्यात रवि लामिछाने जस्ताको यो देश होइन। यो देश समानता चाहने, समतामूलक चाहने, सभ्य समाज चाहने नागरिकको देश हो। यो देशमा धेरै जनताहरू नागरिक हुन पाएका छैनन्। त्यसैले हामीले भन्दैछौँ संयुक्त नागरिक पार्टी। यो देश भ्रष्टाचारी, गुण्डागर्दी, ठगहरूको देश भनेर चिनिनुपर्ने अवस्था भइसक्यो। यो देश हिमाल, पहाड, तराई, मधेस, विभिन्न जाति, विभिन्न धर्म, विभिन्न सम्प्रदायका मानिसहरूले भरिएको, विविधताले भरिएको देश हो। यो देश संसारकै सबैभन्दा उत्कृष्ट सुन्दर देश हो। तर आज संसारकै गरिब किन भयो? तपाईँ हामीलाई थाहा छ, रवि लामिछाने जस्ता अपराधीहरू, फटाहरू, गुण्डाहरू, ठगहरू, भ्रष्टाचारीहरू भएको कारणले हो नि यो देश आज गरिबभन्दा गरिब भएको अवस्था। यही कारण हो नि। म आग्रह गर्न चाहन्छु देशको प्रधानमन्त्रीलाई, हामीलाई चाहिँदैन यो जुन खालको संसद छ अहिले भएको संसद, अहिले भएको मन्त्रीमण्डल सबै खारेज गर्नुपर्छ र अब हामी जोरदार संयुक्त नागरिक पार्टी जोरदार माग गर्दछ कि अब यो चाहिँ संसद खारेज गरेर अब तत्काल चुनावमा जानु।
एउटा गणतन्त्र धर्मनिरपेक्षताको देश, यो संविधान भइसकेको अवस्थामा यही संविधानमा बसेको यो हिन्दू अधिराज्य चाहने, एकलवादी नस्लवादी चाहने यो पुरानो पार्टीहरू, पुरानो नस्लवादीहरू, एकलवादी चिन्तन बोकेकोहरू पछि पारेर अहिले एउटा नयाँ जोगी जो स्वतन्त्रको नाममा जनतालाई छकाएर जनताको नाममा चाहिँ काम गर्छ भनेर आज गृहमन्त्री हुनुभएको छ। उहाँ एकदम नयाँ जोगीको रूपमा आएको छ, सबैलाई थाहै छ नयाँ जोगीले खरानी धेरै दस्छ भनेको थाहा उहाँलाई देखाउनु भएको छ। उहाँ नयाँ जोगीले चाहिँ एउटा खरानी धेरै दसेपछि गरी यो अल्पसङ्ख्यक धर्मनिरपेक्ष राष्ट्रमा यो संविधानमा टेकेर उहाँ गृहमन्त्री हुनुभएको छ। आज जनतालाई चाहिँ आज यसको लागि निगरानी राख्ने रे। अब हेर्नु कस्तो निगरानी। आज जनताले, यो नेपाल जनताले, सम्पूर्ण धर्मावलम्बीहरूले आज यो गृहमन्त्रीले चाहिँ निगरानी राखिन्छ। यसको निगरानी भविष्यमा राखिन्छ। यस्तै पर्यो भने यो गृहमन्त्री विरुद्ध हामीले राष्ट्रव्यापी आन्दोलन गर्न एकदम जरुरी छ। उहाँले यो कुरो तुरुन्तै यो फिर्ता नलिएमा आजनैबाट उहाँले यो कारणमा पुगोस्, यहाँका सुरक्षा निकायबाट यो कुरो पुगोस्, तपाईँको गुप्तचर निकायबाट यो कुरो पुगोस्। गृहमन्त्रीज्यू, गृहमन्त्रीले माथि निगरानी राखिन्छ। यसको यो विषयमा यो देशमा सम्पूर्ण जनसमुदाय तपाईँको पछि, तपाईँको चाहिँ अगेन्स्टमा लाग्ने पनि जरुरी छ भन्दै यहाँसम्म धन्यवाद।
गृह मन्त्रालयले गरेको परिपत्रको राष्ट्रिय क्रिस्चियन महासंघ नेपाल घोर भर्त्सना गर्दछ। र हामी यो पनि भन्न चाहन्छौँ, नेपालका दूर दराजमा रहेका, कुना काप्चामा रहेका नेपाली अल्पसंख्यक दाजुभाइ, धार्मिक दाजुभाइ दिदीबहिनीहरूले आफ्नो धर्मको अवलम्बन गर्न पाउने, आफ्नो धर्मको अभ्यास गर्न पाउने, आफ्नो धार्मिक आस्थालाई अगाडि बढाउन पाउने यो राज्यको कहाँसम्मको तानाशाह हो। यस्तो त पञ्चायती व्यवस्थामा पनि भएको थिएन। त्यो बेला पनि क्रिस्चियनहरूलाई छुट थियो, धार्मिक मानिसहरूलाई छुट थियो। अर्को कुरा, उपप्रधान तथा गृहमन्त्रीज्यू उहाँ धार्मिक स्वतन्त्र देश अमेरिकामा बसेर आउनुभएको हो। उहाँले त्यहाँको धार्मिक स्वतन्त्रतालाई देख्नु भएको छ। त्यो देख्दा देख्दै पनि गृह मन्त्रालयबाट परिपत्र हुनु, कडा निगरानीमा राख्नु धार्मिक समुदायलाई भन्ने कुरो कति डरलाग्दो कुरा हो। यसले सारा नेपालमा रहेका हामी अल्पसंख्यक धार्मिक समुदायको चित्त मात्रै दुखेको छैन, मुटु मात्रै दुखेको छैन, मन मात्रै रोएको छैन, हामीले विश्वास गरेको आस्थालाई अवलम्बन गर्न पाउनु यो कहाँसम्मको मानव अधिकारको उल्लङ्घन हो। तसर्थ म यो कुरालाई यही राख्न चाहन्छु, जो परिपत्र गृह मन्त्रालयबाट भएको छ त्यो तत्काल खारेज होस्, त्यसलाई हटाइयोस् र हामीले जे बहुदलीय आयो, गणतन्त्र आयो, लोकतन्त्र आयो, आज हामी यहाँ छौँ, हामीले आफ्नो धार्मिक अभ्यास गर्न पाउनुपर्छ। योभन्दा अगाडि हामीले 5 दिन अगाडि सम्वाद डबलीमा हाम्रो आदरणीय दाजु आङकाजी शेर्पाज्यू लगायत हामीले बोलेका थियौँ। त्यो एउटा सुरुवात थियो यो विरोधको, र आज दोस्रो विरोध कार्यक्रम मैले देखिरहेको छु। यस्तै गरी यदि त्यो खारेज भएन भने यो देशैभरि अल्पसङ्ख्यकले विरोध गरि नै राख्नेछन्। देशलाई शान्ति बनाउने थप एउटा कुरा गरेर निस्कन चाहन्छु। जब चुनावको बेला आउँछ, हाम्रो देशका नेताहरू क्रिस्चियनहरूको चर्चमा जान्छन्, पादरीलाई, पास्टरलाई, धर्मगुरुलाई मैले चुनाव जितौँ भनेर प्रार्थना गर्न लगाउँछन्। प्रार्थना हामी गरिदिन्छौँ, उहाँहरू जितेर काठमाडौँमा आउनुहुन्छ, सरकार बन्छ। सरकार बनिसकेपछि अब त्यही धर्मगुरुलाई समातेर जेलमा हालौँ भनेर कानुन बनाउनुहुन्छ यहाँ। यो कस्तो प्रकारको देश हो? यो कस्तो प्रकारको देश हो? यही संसारमा कुनै देश यस्तो छ जहाँ सरकार बनाउँदाखेरि धार्मिक मानिसहरूलाई सोधेर सरकार बनाइन्छ। आज यही देश हो जहाँ धार्मिक मानिससँग भोट लिइन्छ र त्यही धार्मिक मानिसलाई जेलमा पठाइन्छ। यो कहाँसम्मको न्याय हो तपाईँहरू सबै जान्नुहुन्छ। तसर्थ गृह मन्त्रालयको परिपत्रलाई तत्काल खारेज गर्नको लागि महासङ्घको तर्फबाट म यहाँ एकताबद्ध जनाउन चाहन्छु। यहाँलाई धेरै धेरै धन्यवाद।